Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल पुस 22 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्नमा रहेको छ, बेलायतको संसदले युरोपेली युनियनसँग ब्रेक्जिट व्यापार सन्धिलाई कहिले पारित गरेको हो? सन् 2020 डिसेम्बर 30 तारिकका दिन। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ब्रेक्जिट पछिको बेलायतमा बस्न अनिच्छा प्रकट गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका पिताले कुन देशको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ? फ्रान्सको। बोरिस जोन्सनका पिता स्टेनले जोन्सनले सन् 2020 डिसेम्बर 31मा सो घोषणा व्यक्त गर्नुभएको हो। उहाँको आमाको जन्म फ्रान्समा भएको थियो। स्टेनले जेन्सनले सन् 2016को जनमत सङ्ग्रहमा बेलायत युरोपेली सङ्घमा आबद्ध हुनुपर्ने पक्षलाई समर्थन गर्नुभएको थियो। उहाँले आफूसँगै युरोपेली नै रहने बताउँदै सधैँ युरोपेली नै रहने बताउँदै भन्नुभएको छ, यो निश्चित हो कि तपाईँ मलाई बेलायती भन्न सक्नुहुन्न। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 2077 पुसमा दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? प्रदेश 1ले। प्रदेश 1ले डिफेन्डिङ च्याम्पियन एपिएफ क्लबलाई 6 रनले हराएको हो। उपाधिसँगै प्रदेश 1ले नगद 5 लाख एवं उपविजेता एपिएफले 3 लाख प्राप्त गरेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भारतमा कोरोना विरुद्धका कुन कुन दुई खोपलाई प्रयोगका लागि स्वीकृति प्रदान गरिएको छ? सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकका खोप। यी दुई खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्न अनुमति दिइएको छ। खोपले कुनै हानि नगरे पनि केही सहायक असर गर्न सक्ने अधिकारीले जनाएका छन्। सेरमको खोपले यही 2021 जनवरी 1 र 2 तारिखमा तोकिएको मापदण्ड पूरा गरेको भारतीय औषधि नियन्त्रकको कार्यालयले जनाएको छ। भारत बायोटेकको खोप ICMR र नेसनल इन्स्टिच्युट अफ भाइरोलोजीद्वारा संयुक्त रूपमा विकास गरिएको पनि अधिकारीले जनाएका छन्। सेरम र भारत बायोटेकको खोप 2 डोज लगाउनु पर्नेछ भने यो खोप 2 देखि 8 डिग्री सेल्सियसमा भण्डार गर्न सकिनेछ। सामान्य वा नियमित अवस्थामा भने यो खोप प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। यसको विकास र परीक्षणको कार्य अझै पनि जारी रहेको अधिकारीले जनाएका छन्। त्यसैगरी चीनको एक सरकारी स्वामित्वमा रहेको औषधि उत्पादक कम्पनी बायोलोजिकल प्रडक्ट इन्स्टिच्युट लिमिटेडको साइनोफार्मले तयार पारेको कोरोना भाइरस विरुद्धको खोप चीन र भारतमा प्रयोग गर्न अनुमति दिइएको छ। उक्त कम्पनीद्वारा उत्पादित सो खोपको 3 चरणसम्म परीक्षण गरिएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1 तारिकका दिन। सन् 2014देखि जनवरी 1 का दिन नेपालमा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको हो। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही अगुवाहरूबाट 2070 सालदेखि हरेक वर्ष जनवरी 1मा टोपी दिवस र पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाउन सुरु गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एउटै परिवारका 12 जना दाजुभाइ र दिदीबहिनीको उमेरको योग सर्वाधिक भई विश्व कीर्तिमान राख्न सफल परिवार कुन हो? डिक्रुज। 12 जना दाजुभाइ र दिदीबहिनीको कुल उमेर 1042 वर्ष पुगेको एक परिवारले गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएको हो। गिनिजका अनुसार डिक्रुज परिवारका तिनीहरूको उमेर 75 देखि 97 वर्षसम्म रहेको छ। सन् 2020 डिसेम्बर 15 का दिन जीवित 12 जना दाजुभाइ र दिदीबहिनीको सम्पूर्ण उमेर जोड्दा विश्व कीर्तिमान नै कायम भएका कारण गिनिजले प्रमाणपत्र प्रदान गरेको हो। पाकिस्तानमा जन्मेका ती दाजुभाइ दिदीबहिनी हाल अमेरिका, बेलायत, स्विजरल्यान्ड लगायतका देशमा रहेका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल टेलिकमले एटिटिभी ब्रान्डमा फाइबर टु the home मार्फत आइपिटिभी सेवा सञ्चालन कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2077 पुस 17 गतेदेखि। हाल टेलिकमले एफटिटिएच सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपिटिभी सेवा पनि थप गर्न लागेको हो। एटिटिभी सेवाका लागि एफटिटिएच नेटवर्कको पहुँच चाहिने कम्पनीले जनाएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रहरूद्वारा आरसिइपी नामक व्यापारिक सम्झौता कहिले गरेको हो? सन् 2020 नोभेम्बर 15 तारिकका दिन। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको छ। आरसिइपीको धारणा चीनले ल्याएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2077 कसलाई प्रदान गर्यो? कवि शैलेन्द्र साकार। त्यसै नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेरलाई। त्यस्तै आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझिन्छ? देवघाटलाई। त्यसै नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035 सालदेखि भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता चाडमा ठुलो मेला लाग्ने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो? विक्रम सम्वत 2076 पुस 6 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2020 डिसेम्बरमा आयोजित सकर अवार्डमा प्लेयर अफ the सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन्? Cristiano Ronaldo। सन् 2001देखि 2020 भित्र पाएको सफलताका आधारमा उनलाई विजेता चुनिएको हो। त्यसै गरी म्यान्चेस्टर सिटीका म्यानेजर पेप गार्डियोलालाई उत्कृष्ट कोचको अवार्ड प्रदान गरिएको छ। त्यस्तै स्पेनी ला लिगा क्लब रियल म्याड्रिडलाई क्लब अफ the सेन्चुरीको अवार्ड प्रदान गरिएको छ। त्यसै गरी 2020 वर्षका उत्कृष्ट पुरुष फुटबलरमा बायर्नका स्ट्राइकर रोबर्ट लेवान्डोस्की, वर्ष उत्कृष्ट कोचमा बायर्नकै हान्सी फ्लिक एवं वर्षको उत्कृष्ट टिम अवार्ड बायर्नले प्राप्त गरेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपाल WTO को व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5मा भएको थियो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुने भएको छ। WTOमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिक स्वस्थताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। त्यस नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 सालदेखि। त्यस्तै हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखानाले। त्यसै नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रेपलाञ्चोक। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमनकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराका रूपमा विक्रम सम्वत 1845 पौष 15 गते उनको जन्म भएको थियो। उनको बुबा पट्टिका हजुरबुबा सरदार जयकृष्ण कुँवर हुन् भने मावली हजुरबुबा अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरखगणको कप्तान थिए। यिनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। उक्त युद्धमा नेपालीको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेको थियो। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत 28मा निधन भएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय विभूति बलभद्र कुँवरको शालिग सहितको पार्क निर्माण कहाँ गरिएको छ? धुलीखेल नगरपालिका 9 देवीस्थान काभ्रेमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इन बीच ऐतिहासिक भेटवार्ता कहिले भएको हो? सन् 2018 अप्रेल 27 तारिकका दिन। त्यस्तै बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। त्यसै नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले। त्यसै सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. त्यसै भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्य साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 वैशाख 11। त्यस्तै आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। त्यस्तै काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। त्यस्तै युरोपेली दिवस कहिले मनाइन्छ? मे 9। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्कप्रसाद आचार्य। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवातर्फको, त्यस्तै ब्याङ्किङतर्फ, त्यस्तै विभिन्न सङ्घ संस्था, त्यस्तै विभिन्न प्रिपरेसन क्लासेसहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।